बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीमाथि सरकारले निगरानी बढाएको छ। सरकारले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी सङ्घ संस्थामा निगरानी बढाउँदै त्यस्ता सहकारीमा गरिने सम्पत्ति शुद्धिकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी निरीक्षण तथा सुपरिवेक्षण गर्न कार्यविधि जारी गरेको छ।
देश ग्रे लिस्टमा परेसँगै सहकारीमाथि सरकारले निगरानी बढाउँदै लगेको छ। मुलुक फाइनान्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा परेपछि सरकारले सहकारी मार्फत भइरहेका कारोबारमाथि निगरानी बढाउन थालेको हो। यसैबीचमा बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीमाथि सरकारले थप निगरानी बढाउने हरसम्भव प्रयास गर्ने कोसिस गरेको देखिन्छ। सरकारले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी सङ्घ संस्थामा निगरानी बढाउँदै त्यस्ता सहकारीमा गरिने सम्पत्ति शुद्धिकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी निरीक्षण तथा सुपरिवेक्षण गर्न कार्यविधि जारी गरेको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी लगायत सम्बद्ध कसुरसँग सम्बन्धित वित्तीय अपराध निवारण गर्ने सम्बन्धमा सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 र सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण नियमावली 2081 मा तोकिएका व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न भन्दै सरकारले कार्यविधि जारी गरेर कार्यान्वयनमा ल्याएको हो। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी सङ्घ संस्थाहरूमा हुने वित्तीय कारोबारको स्वच्छता एवं पारदर्शिता कायम गर्दै सहकारी वित्तीय प्रणालीलाई संरक्षण गर्न ती संस्थाहरूको निरीक्षण तथा सुपरिवेक्षण गर्ने कार्यलाई थप व्यवस्थित एवं प्रभावकारी बनाउन आवश्यक देखिएकोले कार्यविधिमा उल्लेख गरिएको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी स्थलगत निरीक्षणको समेत कार्यविधिले व्यवस्था गरेको छ। निरीक्षणका लागि जोखिममा आधारित सहकारी संस्थाको छनौट सम्बन्धी व्यवस्था समेत कार्यविधिमा छ। सहकारी प्राधिकरणले सहकारी संस्थाहरूको सम्पत्ति शुद्धिकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी ऐन र कानूनको पालनाको अनुगमन गर्दा उच्च जोखिममा भएका संस्थालाई प्राथमिकता दिई छनौट गर्ने र यसरी छनौट गर्दा प्राधिकरणबाट भौगोलिक कार्यक्षेत्रको आधारमा कायम आफ्नो प्रत्यक्ष अधिकार क्षेत्रमा रहेका सहकारी संस्था र 50 करोड भन्दा बढी कारोबार हुने सहकारी संस्थालाई प्राथमिकतामा राखिने कार्यविधिमा उल्लेख छ। साथै जोखिमको आधारमा निरीक्षण तथा सुपरिवेक्षणका लागि आधारहरू समेत तोकिएका छन्। कार्यविधिमा सम्पत्ति शुद्धिकरण निवारण इकाइले विभिन्न शाखासँग समन्वय गरी विवरण तयार गर्नुपर्ने उल्लेख छ। इकाइले वार्षिक कारोबारको आधारमा सहकारी संस्था, आन्तरिक कार्यविधि बनाई लागू गरेका सहकारी संस्था, सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुगमन तथा निरीक्षण भएका सहकारी संस्था, सम्पत्ति शुद्धिकरण सम्बन्धमा प्राप्त भएका उजुरी सम्बन्धी विस्तृत विवरण, सम्पत्ति शुद्धिकरण सम्बन्धी निरीक्षण तथा अनुगमन सम्पन्न भइसकेका सहकारी संस्थाहरूले सम्पत्ति शुद्धिकरण कानूनको पालना गरे नगरेको अवस्थासहितको विवरण इकाइले तयार गर्नुपर्नेछ। मुलुकलाई ग्रे लिस्टमा राख्दा सहकारी माथिको कारोबारलाई समेत शङ्कास्पद रूपमा निगरानी गर्ने संस्थाहरूले हेरेका थिए। त्यसैले सरकारले सहकारीमाथि निगरानी बढाउन सुरु गरेको हो। अहिले देशभरका 2 दर्जनभन्दा बढी सहकारी समस्याग्रस्त छन्। ती सहकारीहरूमा सर्वसाधारणले राखेको करिब 3 खर्ब रकम जोखिममा रहेको अनुमान छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।